चैत्र 2 गते बिजुली बजार संवाद डबलीमा सञ्चार केन्द्र नेपालको संयोजकत्वमा नेपालको बैंकिङ क्षेत्रको वर्तमान अवस्था र राष्ट्र बैंकको भावी नेतृत्वमा पत्रकार सम्मेलन गरेको थियो। उक्त पत्रकार सम्मेलनमा बैंकिङ क्षेत्रबाट जनसरोकार विषयमा योगदान पुगोस् भन्ने उद्देश्यले जनचासोका कार्यक्रमहरू गर्दै आएको उहाँहरूले बताउनुभयो।
नेपालको अर्थतन्त्र अहिले कुन अवस्थामा छ, यो अर्थतन्त्रलाई र विशेष गरी वित्तीय क्षेत्र, बैंकिङ क्षेत्रलाई राष्ट्र बैंकले चाहिँ ह्यान्डल गर्छ र हामी अहिले कुन अवस्थामा छौँ र अब फेरि राष्ट्र बैंकमा नेतृत्वको कुराहरू आइरहेको छ। हामी कहाँ नेतृत्व सही नभएको कारणले गर्दा धेरै ठाउँमा लथालिङ्ग छ, बिग्रिएको छ भन्ने कुराहरू आइरहेको सन्दर्भमा यो हप्ता दिनभित्रै राष्ट्र बैंकले आफ्नो नेतृत्व नयाँ पाउँदैछ। त्यस सन्दर्भमा चाहिँ हाम्रा आदरणीय विज्ञहरू हुनुहुन्छ। आर्थिक क्षेत्रमा हामी त्यति धेरै हामी जानकारी राखे पनि धेरै चाहिँ हामीलाई यसमा नलेज नभएको कारणले गर्दा पूर्व प्रशासक अर्थ मन्त्रालय चलाउनु भएको र विभिन्न प्रशासनिक अनुभव सँगाल्नु भएको एउटा कुशल, एउटा स्वच्छ छविको प्रशासक भएर बाहिरिनु भयो।
त्यहाँ गर्ने एकचोटि मेरोमा गर्न ल, गरेर मलाई गर, छिटो गरेर कल गर्नु।
मन्त्रालयमा त्यस्तै राम्रा कामहरू गर्नुभयो आजका हाम्रो प्रमुख अतिथिज्यूले। उहाँसहितको सिइओ साहबहरू हुनुहुन्छ। राष्ट्र बैङ्कभित्रै कार्यकारी निर्देशक माथिल्लो तहमा रहेर सेवा सकेर अहिले कृषि विकास बैङ्कको अध्यक्ष जस्तो एउटा महत्त्वपूर्ण जिम्मेवारीमा पनि जानुभएको छ। यी सबै उहाँहरू जस्ता व्यक्तित्व, फेरि बैंकिङ क्षेत्रको लामो अनुभव हाम्रो अध्यक्ष हुनुहुन्छ। सबै बैङ्कहरूलाई एकै ठाउँमा राखेर बैङ्कका हक अधिकारहरू र निक्षेपकर्ताहरूको रक्षाको निम्ति निरन्तर लागिरहनु भएको हाम्रो भुवन दाहाल जो एसोसिएसनका अध्यक्ष हुनुहुन्छ यति बेला, भने उहाँहरू के चाहनुहुन्छ, कस्तो छ त अहिले सिचुएसन, त्यस कारणले यो अवस्थामा चाहिँ कस्तो नेतृत्वहरू चाहिँ हामीले अब ल्याउने भन्ने सन्दर्भमा चाहिँ थिङ्क ट्याङ्कहरू हामी बिचमा हुनुहुन्छ। उहाँहरूको सुझावलाई सरकारले अक्षरशः पालना गर्नेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। एउटा सुझाव दिउँ न भनेर सञ्चार केन्द्र नेपालले यो कार्यक्रम चाहिँ आयोजना गरेको छ। तपाईँहरूलाई दुःख दिएको छ, तपाईँहरू आउनुभएको छ। उहाँहरूको विचारलाई सही ढङ्गले जनता सामु प्रस्तुत गरिदिनु हुनेछ र त्यही सुझावको आधारमा सरकारले गरिदियो भने केही राम्रो हुन्थ्यो कि सबैतिर लथालिङ्ग धेरै बिग्रियो भनेर हामी भनिरहेको अवस्थामा धेरै जनगुनासाहरू विभिन्न अरू ठाउँहरूमा आइरहेको अवस्थामा यसमा एउटा ट्र्याकमा ल्याउनलाई हामीले चाहिँ एउटा सुझाव दियौँ भने त्यसले चाहिँ केही काम गर्थ्यो कि भन्ने हिसाबले पनि हामी सबैलाई दुःख दिएका छौँ। सबैलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ।
वित्तीय चुनौतीलाई सामना गर्दै मुलुकलाई आर्थिक समृद्धितर्फ उन्मुख गराउन सक्षम नेतृत्व राष्ट्र बैंकमा प्रवेश गर्न सकोस् भन्ने उद्देश्यका साथ नेपालको बैंकिङ क्षेत्रको वर्तमान अवस्था र राष्ट्र बैंकको भावी नेतृत्वको विषयमा एक बृहत अन्तर्क्रिया गरिने भएको बताउनुभयो। पूर्व अर्थमन्त्री शंकर प्रसाद कोइराला, पूर्व अर्थ सचिव रामेश्वर खनाल, पूर्व गभर्नर हिमालय शमशेर, अध्यक्ष भुवन दाहाल, राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक एवं कृषि विकास बैंकका अध्यक्ष लक्ष्मी प्रपन्न निरौला लगायतका व्यक्तिहरूले उक्त कार्यक्रममा आफ्ना भनाइ राख्नु भएको छ।
नेपालको अहिलेको कन्टेक्स्टमा आर्थिक क्षेत्र, आर्थिक विश्लेषण, ब्याङ्किङ क्षेत्र, मौद्रिक स्थिति, समष्टिगत ब्याङ्किङ स्थितिको कुरा गर्ने हो भनेदेखि अत्यन्त लामो गाथा हुनसक्छ। नेपालको ब्याङ्किङ सेक्टर हामीले यत्रो व्यापक भन्यौँ, 300, 400, 500वटा जति झन्डै ब्याङ्क पुर्यायौँ, फेरि मर्ज गर्दै गएर अगाडि बढ्यौँ, पछाडि आयौँ, अगाडि बढ्यौँ, पछाडि आयौँ। यस्तो हुँदै जाँदाखेरि नेपाली जनताको अत्यन्त एक्सेस बढ्नुपर्छ भन्ने दृष्टिकोण आउँछ। लो पब्लिक पार्टिसिपेसन एउटा मेजर प्रब्लम हो। अहिले पनि स्थानीय सबै इकाइमा प्राय ब्याङ्कहरू पुगिसके, ती ब्याङ्कहरू पुगिसक्दा पनि पब्लिक पार्टिसिपेसन ती ब्याङ्कमा हुन सकेका छैन। डिपोजिटको हिसाबमा भनौँ, लोनको हिसाबमा भनौँ, उत्पादनशील कर्जाको हिसाबमा भनौँ। र अहिले अस्ति मैले एउटा सानो तथ्याङ्क हेर्दा 60% रकम त बोरोइङ चाहिँ रिलेटिभ्स, फ्रेन्ड्स एन्ड अदर्स हो। गाउँमा भोलि उडेर जानु पर्यो, भोलि केही गर्नु पर्यो, कहाँ ब्याङ्कले दिन्छ? यो लो पब्लिक पार्टिसिपेसन जुन छ त्यसलाई कसरी इन्क्रिमेन्ट गर्ने, त्यसको अत्यन्त महत्त्वपूर्ण च्यालेन्ज छ आगामी नेतृत्वको लागि। यसलाई एक्सेस बढाउनु पर्यो। अब समस्या के छ भने हाम्रा ब्याङ्किङहरू सबै डिजिटलाइज भए, सबै इङ्ग्लिसमा गए, सबै अङ्ग्रेजीमा छ, हाम्रो भाषामा पनि छैन। कसरी यो ब्याङ्कलाई ब्याङ्क फ्रेन्डली, यो पिपुल फ्रेन्डली बनाउनु? यो नेतृत्वले अत्यन्त विचार गर्नुपर्ने छ। गाउँ गाउँसम्म पुर्याउने कुरा। मैले इन्डियामा एक ठाउँमा गएर हेर्दाखेरि एउटा पान पसलमा पनि डिजिटल पेमेन्टको सुरु भएको छ।
हामी कहाँ त्यो सुरु हुन सकेका छैन। हामीले कुनै ठाउँमा जानु पऱ्यो भने, तपाईँ हामी कहीँ जानु पऱ्यो भने 10,000 चाहिँ अहिले पनि खल्तीमा आएर जान्छौँ र कति पैसा हाम्रो खल्तीमा होला, त्यो पैसा ब्याङ्किङ सेक्टरमा कहिले लिएर आउने? सबै कार्डबाट काम गरे हुन्छ नि। हाम्रो खल्तीको पैसा मात्रै हेर्ने हो भने नेपाली जनतामा अरबौँ रुपियाँ होला। त्यो पैसा ब्याङ्किङ सेक्टरमा गएको भएदेखि ब्याङ्कहरूले यो विकासमा कति अगाडि सहयोग गर्छ, त्यसलाई कसरी लिएर आउने? त्यो पब्लिक पार्टिसिपेसनमा यो एउटा ठुलो च्यालेन्ज। भारतमा त्यत्रो व्यापक परिवर्तन गरेर गरे होला। त्यस कारण यो एउटा मैले बडो देखाएको छु। यो credit market lacks the alternative channel of investment. अहिले हेर्नुहोस्, इन्भेस्टमेन्टको च्यानल चाहिँ अत्यन्त लिमिटेड छ। ठुला ठुला केही प्रोजेक्टहरूमा अहिले कुराहरू आइरहेछ, त्यसदेखि नयाँ प्रडक्टहरू आउन सकिरहेको छैन। इन्भेस्टमेन्टको नयाँ एरियामा हामी जान सकिरहेको छैन। अब 4 लाख रुपियाँ नपाएर दुबई जानुपर्ने अवस्था एकतिर छ, अर्कोतिर ब्याङ्कहरूले इन्भेस्टमेन्टको च्यानल पनि फेला परिरहेको छ। कुन सेक्टरमा कसरी कुन सेक्टरमा जाने इन्भेस्टमेन्ट च्यानल, अल्टरनेटिभ च्यानल्सहरू यहाँ अलि धेरै डेभलप भएको छैन। साइबर थ्रेट जुन आएको छ यसको लागि हाम्रो इन्भेस्टमेन्ट जरुरी छ। म ब्याङ्कर एसोसिएसनको अध्यक्ष यहीँ हुनुहुन्छ, म उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु। High cost of digital technology भयो अहिले। डिजिटलमा अहिले कसरी गएको छ भने साइबर थ्रेट एकतिर आइरहेको छ। अब हेर्नुहोस् है, कृषि विकास ब्याङ्कले एउटा सफ्टवेयर किन्छ 50 करोड, सानिमा ब्याङ्कले अर्को सफ्टवेयर किन्छ 25 करोड, अनिखेरि हिमालय ब्याङ्कले अर्को सफ्टवेयर किन्छ 80 करोड। यत्रो हाई कस्ट भइरहेछ। अब ब्याङ्कहरूले किन मिलेर एउटा नेटवर्किङ गरेर एउटै सफ्टवेयरले आफ्नो हिसाबबाट बनाएर एउटा बल्क कस्टमा ल्याएर यसको कस्ट घटाउने हो कि यो हाई कस्ट कसरी घटाउने? ब्याङ्कहरूलाई ठुलो मार पर्दैछ। तपाईँहरूले यसलाई एकदम विचार गर्नुपर्ने जरुरी छ है। ठुलो बेस भएका ब्याङ्कहरूले त किन्लान् 40-50 करोड 80 करोड हालेर, तर सबै ब्याङ्कले यो किन्न सक्दैन।
अहिले ब्याङ्क चाहिँ यो हाम्रो समृद्धिसँग जोडिनुपर्छ। आर्थिक समृद्धि भनेको छौँ, गभर्मेन्टले डिप्राइभेट सेक्टर लेन्डिङ भनेको छ, प्राइभेट सेक्टर लेन्डिङ भनेको छ, कन्सेसनल लोन भनेको छ, विभिन्न खाले चाहिँ डिरेक्ट लेन्डिङहरू छ। त्यसमा पनि हामी अहिले आबद्ध भइरहेका छौँ र राष्ट्र ब्याङ्कको क्राइटेरिया मिट नगर्ने ब्याङ्कहरू चाहिँ मलाई लाग्छ एक दुईवटा मात्रै छन् जस्तो लाग्छ। लास्ट इयर एउटा ब्याङ्कलाई मात्रै पेनल्टी लागेको थियो र अधिकांशले पुरा गरेको अवस्था छ। त्यो हुनाले ब्याङ्कहरू चाहिँ जुन राज्यको जुन नीति छ, अहिले हामी राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्तिको कुरा गर्दैछौँ, अहिले खासै मलाई त्यसमा धेरै बोल्नुपर्छ जस्तो लाग्दैन। अहिलेको जुन अर्थमन्त्रीज्यू हुनुहुन्छ उहाँ राष्ट्र ब्याङ्कको गभर्नर पनि भइसक्नु भएको छ, योजना आयोगको अध्यक्ष पनि भइसक्नु भएको छ। उहाँकै नेतृत्वमा, उहाँकै संयोजकत्वमा त्यो कमिटी गठन गर्ने भए हुनाले कस्तो खाले मान्छे गभर्नर चाहिन्छ भन्ने कुरामा अब अङ्ग्रेजीमा एउटा भनाइ छ, don't teach your grandma how to suck eggs भन्छ होइन। त्यो हुनाले खासै बोलिरहनुपर्छ जस्तो लाग्दैन। हाम्रो अब पहिलो प्रथम गभर्नरज्यू पनि हुनुहुन्छ, एकदम श्रद्धेय, उहाँलाई देख्ने बित्तिकै एउटा इन्सपिरेसन हुन्छ। यति माथिको हल छ आज, त्यही पनि उहाँ आफै हिँडेर आउनुभयो, त्यो सोर्स अफ इन्सपिरेसन हुन्छ हामी सबैको लागि। उहाँ पनि सम्भवतः धेरै कमिटीहरूमा बसिराख्नु भएको छ। अहिलेको ब्याङ्किङ सिस्टम चाहिँ हामीले हेऱ्यौँ भने हामी धेरै आत्तिनुपर्ने कुरा चाहिँ छ जस्तो लाग्दैन। हामी हेरौँ न, साउथ एसियाको ब्याङ्कहरू र नेपालको ब्याङ्कको क्यामल्स रेटिङमा हामीले एनालिसिस गऱ्यौँ भने हामी सम्भवतः एक नम्बरमा छौँ। अलि अगाडिको डेटा हेर्दा हामी एक नम्बरमा थियौँ, अहिले पनि मलाई पछि छौँ जस्तो लाग्दैन। क्यापिटल एडिक्वेसी रेसियो 13%को हाराहारी छ, जबकि बासलले 10.5% भए पुग्छ भनेको छ। यहाँले एनपिए हेर्नु भने साउथ एसियामा हाम्रो जति एनपिए विश्वासै गर्दैन आइएमएफ। ल हामीले कसैले कता कतै मनिपुलेसनै छ भने पनि 1% होला, 1.7 छ अहिले एनपिए, 1% थप्नु 2.7, स्टिल मच बिलो साउथ एसियाको एभरेज हेर्नुभयो भने। त्यसरी लिक्विडिटी हेर्दा पनि 22-23%को लिक्विडिटी हामी मेन्टेन गरिराखेको अवस्था छ। बासलको जुन नर्म्स छ त्यो अनुसार पनि लिक्विडिटीमा समस्या छैन। अर्निङ्समा अब अराउन्ड 15% छ, त्यो पनि ब्याड छैन। सेन्सिटिभिटी टु मार्केट रिस्क हेऱ्यो भने त्यो पनि राम्रो छ। जहाँसम्म अघि सरले एक्सेस टु फाइनेन्सको कुरा गर्नुभएको छ, हामीले तथ्याङ्क हेऱ्यौँ भने पुससम्मको तथ्याङ्क अहिले उपलब्ध छ। माघको पनि केही आएको छ, तर त्यो ब्याङ्कको डिपोजिट अकाउन्टको छैन। 3 करोड 11 लाख नेपालीको ब्याङ्क, अब ब्याङ्क नेपालीको सङ्ख्या 2 करोड 90 लाखको हाराहारी छ, तर ब्याङ्क अकाउन्ट कसैको दुईवटा पनि होला, कसैको तिनवटा पनि होला। 3 करोड 11 लाख चाहिँ एबिसीमा मात्रै खाता छ। र राष्ट्र ब्याङ्कले अस्ति असार मसान्तको तथ्याङ्कलाई डुप्लिकेसन हटाएर हेर्दाखेरि पनि 61% नेपालीहरूको चाहिँ खाता देखिएको थियो। त्यसपछि चाहिँ अहिले झन्डै 40 लाख नयाँ अकाउन्टहरू खोलेको छ 6-7 महिनाको अवधिमा। त्यसलाई फ्याक्टर गऱ्यौँ भने एबिसी संस्थामा नै 70%भन्दा बढी नेपालीहरूको खाता देखिन्छ। त्यसको अलावा हामीले डी क्लासको यहाँ फ्याक्टर गरेको छैनौँ र साथसाथै सहकारी झन्डै 35 देखि 40 हजारको हाराहारीमा हाम्रो सहकारीको सङ्ख्या छ। त्यहाँ पनि मान्छेको चाहिँ पहुँच हेर्ने हो भने मलाई लाग्छ झन्डै 90% नेपालीहरूको चाहिँ अहिले एक्सेस टु फाइनेन्सको हिसाबले पहुँच पुगिसकेको छ। जहाँसम्म कर्जा लिने मान्छे छ, कर्जा लिने चाहिँ एबिसीमा चाहिँ 15 लाखको हाराहारी मात्र देखिन्छ। मलाई लाग्छ कोअपरेटिभमा 40-50 लाख छ सर अहिले,
35भन्दा बढी।
35-40 लाख छ। किनभने सबैजना मान्छे चाहिँ अन्टरप्रेनर चाहिँ हुँदो रहेछ। जस्तै हामी धेरै जागिर खान्छौँ नि त, किन हामी जागिर खान्छौँ भन्दा अन्टरप्रेनर हुन नसकेर जागिर खाने हो होइन। त्यो हुनाले लोन बरोरको सङ्ख्या चाहिँ हामीले डिपोजिटरकै हिसाबले सङ्ख्या हेऱ्यौँ भने त्यो चाहिँ हुँदो रहेछ। त्यो हामीले नै मम गर्नुपर्ने हुन्छ। हामी किन जागिर खान्छौँ भन्दा रिस्क लिन चाहँदैनौँ, त्यही भएर हामी जागिर खाइराखेका छौँ। त्यो हुनाले एक्सेस टु फाइनेन्सको हिसाबले ब्याङ्किङ प्रोडक्टको कुरा गर्दा अहिले सरले भन्नुभयो डिजिटल ब्याङ्किङमा एकदमै फोकस गरेर हामी ब्याङ्कहरू गइरहेछौँ। अहिले चाहिँ क्युआर कोड भन्ने हामीले एउटा ल्याएर त्यो एकदम लो कस्टमा हुन्छ र 5 वर्षपछि हामीले हेऱ्यौँ भने मलाई लाग्छ ब्याङ्किङमा ठुलो रिभोल्युसन हुन्छ। सरले भने जस्तै अब हामी अङ्ग्रेजीमा मात्रै डिजिटल ब्याङ्किङ होइन, जस्तै अब ब्रिक ब्याङ्किङबाट हामी क्लिक ब्याङ्किङमा जाँदैछौँ। क्लिक ब्याङ्किङले हाम्रो कस्ट पनि रिडक्सन गर्छ र अहिले ब्याङ्कहरूलाई एउटा चार्ज पनि लागिरहेको छ, तिमीहरू चाहिँ इफिसियन्ट छैनौ, तिमीहरू कर्मचारीलाई तलबहरू बढिदिन्छौ, त्यो पनि एउटा चार्ज लागेको थियो। हामीले अध्ययन चाहिँ वास्तवमा कृषि विकास ब्याङ्ककै सिओको अध्यक्षतामा हाम्रो एउटा कमिटी बनाएको थियो। एकदम इन्ट्रेस्टिङ तथ्याङ्क आएको छ। नेपाल सरकारकै कर्मचारीहरूको टोटल कर्मचारीको खर्च divided by number of employees गर्दाखेरि ब्याङ्करको भन्दा बढ्ता निस्क्यो। त रमाइलो तथ्याङ्क। अब यो फ्याक्ट्स फिगर आउँदैछ, अब अरू ठुल्ठुला संस्थाहरूको छुट्टै छ। जुन हामीलाई लागिरहेको थियो आरोप थियो त्यो चाहिँ गलत रहेछ, किनभने तिमीहरू इनइफिसियन्ट भावनाले लेन्डिङ रेट हायर साइडमा भयो भन्ने हामीलाई आरोप लागिरहेको थियो, के रहेछ त let's see भन्ने हिसाबले चाहिँ हामीले कमिटी गठन गरेर त्यो आएको। एकदम इन्ट्रेस्टिङ फ्याक्ट्सहरू आउँदैछ। मार्च 31 भित्र त्यो रिपोर्टहरू आउँछ। त्यसपछि हामी साथीहरूलाई अब कति सबै प्राय हामी चाहिँ ओपनै गर्ने किसिमले लागिरहेका छौँ। र जहाँसम्म मैले अहिले हामी गभर्नरको नियुक्तिको सन्दर्भमा छौँ, गभर्नर कस्तो चाहिन्छ भन्ने कुरा हाम्रो ऐनले नै निर्देशन गरेको थियो। यो चाहिँ गभर्नरले हेर्नुपर्छ है, यो क्वालिटी गभर्नरमा हुनुपर्छ। वास्तवमा राष्ट्र ब्याङ्कले तिनवटा क्षेत्र, एउटा सस्टेनेबल इकोनोमिक डेभलपमेन्ट, ब्याङ्किङ सेक्टरलाई चाहिँ गाउँ गाउँमा पुर्याउने र पब्लिकको ट्रस्ट गेन गर्ने र अनि पेमेन्ट सिस्टम इफिसियन्ट बनाउने भनेपछि त्यसमा ब्याङ्किङ सेक्टरमा एकदमै राम्रो ज्ञान भएको, इन्टिग्रिटी राम्रो भएको मान्छे हामीलाई चाहिँ गभर्नर चाहिन्छ। अहिले जुन अर्थमन्त्रीज्यू हुनुहुन्छ उहाँकै संयोजकत्वमा त्यो कमिटी गठन गर्ने हुने र अर्थमन्त्रीज्यू आफै पनि गभर्नर भइसक्नु भएको हुनाले मलाई लाग्छ त्यसमा धेरै यहाँ बोल्नुपर्छ जस्तो लाग्दैन। तर ब्याङ्किङ सेक्टर चाहिँ जो नयाँ गभर्नर आए पनि यो ब्याङ्किङ सेक्टरलाई रोबस्ट बनाउनलाई, यसलाई चाहिँ मोर ट्रान्सपेरेन्ट बनाउनलाई र ब्याङ्कको कन्ट्रीको इकोनोमिक ग्रोथसँग चाहिँ कसरी चाहिँ हामी सहकार्य गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ हामी चाहिँ काम गर्नेछौँ। र जो आउनुहुन्छ उहाँसँग हामी सहकार्य गर्छौँ, उहाँहरूलाई स्वागत छ। हामीलाई हाम्रो एउटा अभिभावकको रोल, हामी गार्डियनको रोल चाहिँ उहाँले निर्वाह गर्नुहुनेछ र एकदम राम्रो मान्छे जसले हाम्रो कुरा बुझिदिनुहोस्, एकदमै म्यानेजरियल स्किल पनि राम्रो भएको, अनि त्यसै गरी ब्याङ्कहरूसँग चाहिँ राम्रोसँग सहकार्य गर्न सक्ने र मेजर चिजमा कम्प्रोमाइज नगर्ने र इन्टिग्रिटीमा चाहिँ इस्यु नभएको मान्छेहरू भयो भने हामीलाई काम गर्न राम्रो हुन्छ।
नेतृत्व कस्तो हुनुपर्ला भन्ने सन्दर्भमा मोटामोटी कुरा त आइसकेको छ, तैपनि मेरो व्यक्तिगत धारणा र केही तथ्यसहितका केही कुराहरू यहाँहरूसमक्ष राख्ने अनुमति चाहन्छु। खास गरी हामी अहिले एकदमै परिवर्तित अवस्थामा छौँ। हामी वित्तीय संहिताको कार्यान्वयनमा छौँ। म अलिकति भइरहेको जुन हाम्रो बैङ्किङ प्रणाली छ त्यो बैङ्किङ प्रणालीभन्दा अलिकति फरक धारको बैङ्किङ प्रणाली हुनुपर्छ भन्ने मान्यता र बहस चलाउन चाहने एउटा मान्छे भएको, अहिले त भनौँ अब अभियन्तै भनौँ, भएको कारणले गर्दाखेरि अलिकति मेरो दृष्टिकोण अहिलेको बैङ्किङ प्रणाली लाई अलिकति परिवर्तनै गर्नुपर्छ भन्नेमा नै रहेको छ। समग्रमा हेर्ने हो भने हाम्रो बैङ्किङ प्रणाली हामी जतिसुकै खराब अवस्थामा हुँदा पनि, हाम्रो नेपालको अर्थतन्त्र जतिसुकै खराब अवस्थामा हुँदा पनि र नेपाल अति गरिबको कोटीमा सामेल राष्ट्र, अति गरिब राष्ट्रको कोटीमा सामेल हुँदा पनि नेपाली बैङ्कहरू वास्तवमा पछिल्लो चरणमा चाहिँ समृद्ध भएको अवस्था नै हामी देख्छौँ। बैङ्कहरूलाई कुनै पनि बैङ्क अहिले पछिल्लो चरणमा चाहिँ नाफाका हिसाबले र अन्य हिसाबले चाहिँ खराब रहेको स्थिति देखिँदैन। एउटा समयमा नेपालका तीनवटा सार्वजनिक बैङ्कहरू, सरकारी बैङ्कहरू अलिकति दुईटा भनौँ समस्याग्रस्त बैङ्कहरू थिए, नेपाल बैङ्क र वाणिज्य बैङ्क। तिनीहरू सुधारको प्रक्रियामा गएर एक प्रकारले एउटा व्यावसायिक बैङ्कको रूपमा चाहिँ स्थापित भएको स्थिति छ भने कृषि विकास बैङ्क पनि आफूलाई एउटा ट्रान्सफर्म गरेर एउटा विकास बैङ्कको हैसियतमा मात्र रहेको कृषि विकास बैङ्क पनि एउटा क श्रेणीको नै एउटा वाणिज्य बैङ्कको रूपमा रूपान्तरण भइसकेको स्थिति छ। र समग्र हाम्रो बैंकिङ क्षेत्रको अहिलेको चाहिँ यदि कार्य सम्पादनलाई हामीले हेर्ने हो भने सबै किसिमले अघि प्राविधिक कुराहरू पनि आए, हामीले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नियमनका किसिमले, पुँजी पर्याप्तताका किसिमले र सञ्चालन जोखिमका किसिमले, जोखिम व्यवस्थापनका किसिमले आदि इत्यादिका किसिमले हाम्रा बैंकहरू एक प्रकारले सक्षम छन्। तर मुलुकको आर्थिक समृद्धिमा बैंकहरूको भूमिका कहाँनिर किन पुग्न सकिरहेको छैन भन्ने कुरो चाहिँ वास्तवमा हामीले अहिले उठाउनु पर्ने आवश्यकता देखिन्छ। जस्तो सुकै चाहे लिक्विडिटी क्रन्च होस्, चाहे क्रेडिट क्रन्च होस्, इकोनोमीमा उद्योग धन्दा चलुन् नचलुन्, हैन, सरकारले चाहिँ पुँजीगत बजेट अथवा खर्च गर्न सकोस् नसकोस्, बैंकिङ क्षेत्र भने के छ त भन्दाखेरि एक प्रकारले सफल क्षेत्रको रूपमा चाहिँ रहेको स्थिति देखिन्छ। हो, यसलाई यो बैंकको सफलतालाई हामीले चाहिँ आर्थिक समृद्धिसँग लिङ्क गर्न सकिएको छैन। त्यसको प्रमुख कारण भनेको के हो त भन्दाखेरि हामीले अर्थतन्त्रमा जुन एउटा संरचनागत परिवर्तन आवश्यकता पर्थ्यो वित्तीय संहिता पछिको, त्यो संरचनागत परिवर्तन हामीले गर्न सकेका छैनौँ। हामीसँग पुरानै कानुन छ, बाफिया कानुन, र पुरानो जुन वर्गीकरण थियो पुँजी र कारोबारको आधारमा चाहिँ कारोबारको प्रकृतिको आधारमा जसरी बैंकलाई क ख घ श्रेणीमा विभाजन गरिएको थियो, त्यही बैंकिङ प्रणालीलाई हामी बोकिरहेछौँ। तर पछिल्लो चरणमा फेरि त्यो बैंकिङ प्रणाली पनि एक प्रकारले हाइब्रिड भइसकेको छ। अहिले क ख गमा खासै कामका प्रकृतिका हिसाबले त्यति ठुलो भिन्नता हामी देख्न सक्दैनौँ। सबैले एकै एकै प्रकारको कामहरू बैंकले गरिरहेछ र सरकारले घोषणा गरेका नीति तथा कार्यक्रमहरू, निर्देशित कार्यक्रमहरूको कार्यान्वयनमा बैंकहरूको सहयोगी भूमिका आउन सकेको स्थिति हामी देखिरहेको छैनौँ, हैन। त्यो भएको कारणले पनि मैले अघि भने बैंकिङ क्षेत्र सफल त मानिन्छ, तर नेपालको समृद्धि, समग्र समृद्धि र सुखी नेपालीसँग चाहिँ यो लिङ्क हुन सकेको स्थिति छैन। यो विषयमा चाहिँ हामीले सोच्नुपर्ने स्थिति देखिन्छ। र जहाँसम्म अब बैंकले जुन भोग्नु परेको केही कुराहरू पनि छ, अहिले एकदमै बैंकहरू जस्तो निक्षेपको हिसाबले, कर्जा लगानीको हिसाबले हामी हेर्ने हो भने प्रत्येक वर्ष जस्तो प्रत्येक क्वार्टरमा हामी एनालाइसिस गर्ने हो भने बैंकहरू एक न एक प्रकारको समस्यामा, कहिले लिक्विडिटी क्रन्चको समस्यामा, कहिले क्रेडिट क्रन्चको समस्यामा बैंकहरू चाहिँ रहेको चाहिँ फेरि देखिन्छ, हैन। त्यसैले अर्थतन्त्रमा अलि एक प्रकारको बैंकिङ फ्रेन्डली मनोविज्ञानको सिर्जना राज्यले गर्न नसकेको हो कि भन्ने अनुभूति पनि हामीले बाहिर बसेर हेर्दाखेरि हामी गर्न सक्छौँ। र कतिपय कुराहरू त हामीले बैंकलाई कति टेक्नोलोजिकल्ली कति पब्लिक फ्रेन्डली बनाउन सक्यौँ भन्ने कुराहरू पनि जुन अघि विनोद सरले गर्नुभयो त्योसँग पनि सम्बन्धित होला। तर हाम्रो पब्लिक कन्फिडेन्स अझै बैंकप्रति चाहिँ पूर्णतया हुन सकेको छैन। मान्छे।
नेपालको ब्याङ्क तथा वित्तीय संस्थाको ब्याङ्किङ इन्डस्ट्रीको ल्यान्डस्केप कस्तो छ, कस्तो हुनुपर्छ भन्ने कुरा जनक सरले अलिक विस्तृत रूपमा भनिसक्नुभएको छ। ती कुराहरू म दोहोऱ्याउन चाहन्न। नेपाल राष्ट्र ब्याङ्कको भावी गभर्नर कस्तो हुनुपर्छ भन्ने कुरामा अहिलेको बदलिँदो अवस्थामा अहिले हाम्रो प्रथम गभर्नरज्यू हुँदाखेरिको च्यालेन्ज भयो भने चाहिँ द्वय मुद्रा प्रणाली कसरी उहाँले अन्त्य गर्नुभयो, भारतको गभर्नर कि डेपुटी गभर्नरसँग उहाँले 5 रुपियाँ बाजी राखेकोदेखि लिएर अनेक कथाहरू छन्। धेरै ठुलो मेहनत गरेर आज ब्याङ्किङ प्रणाली यहाँसम्म आएको हो। त्यस कारणले सर्वप्रथम त यो ब्याङ्किङ प्रणालीलाई यहाँसम्म ल्याउन र आफूले सुरु गरेको ब्याङ्किङ प्रणाली योसम्म अवस्थासम्म देख्न पाउने सौभाग्य हुनु पनि प्रथम गभर्नरज्यूको चाहिँ त्यो भगवान्ले पशुपतिनाथले निकै ठुलो कृपा गर्नुभएको जस्तो मलाई लाग्छ। पहिलो कुरो त हाम्रो फाइनेन्सियल सिस्टम अहिले कस्तो छ त्यो चाहिँ भावी गभर्नरले लाई चाहिँ त्योभन्दा अगाडि के हो भने नेपालमा एउटा राम्रो अभ्यास भएको छ अहिले। यो सरकार आएपछि प्रधानमन्त्रीले मन्त्रीहरूसँग चाहिँ कार्य पर्फर्मेन्सको सम्झौता गर्ने, मन्त्रीले सचिवसँग, सचिवले अन्य तलको निकायसँग गर्ने भनेपछि गभर्नर नियुक्ति जसलाई गरे पनि हुन्छ, तर टिओआर दिनु पऱ्यो। अब चाहिँ यो यो कामहरू गर्नु पऱ्यो, यो काम गर्ने भने तिमी पदबाट चाहिँ पर्छ। त्यो अरूतिर पनि अभ्यास छ, न्युजिल्यान्डमा अभ्यास छ, अरू धेरै देशहरूमा पनि अभ्यास छ। गभर्नरलाई टिओआर दिने, त्यो बमोजिम गर्न सकेन भने गभर्नर आफै भइदिन्छ, म बस्दैन। त्यस कारण अब दिने भनेको जसलाई बनाए पनि टिओआर सहित गभर्नर दिनु पर्यो। टिओआर सहित किन दिनु पर्यो? त्यो चाहिँ अब किन दिनु पर्यो त भन्दाखेरि नेपालको ब्याङ्किङ प्रणाली जस्तो अहिले जिडिपी अहिलेसम्मको 34 अर्ब, 3400 अर्ब छ, डिपोजिट कति छ? 3500 अर्बभन्दा माथि। ब्याङ्किङ सेक्टरको चाहिँ एसेट मात्रै हेर्ने हो भने 3800 अर्बको छ। भन्दाखेरि जिडिपीको आकारभन्दा ब्याङ्किङ सेक्टरको एउटा कम्पोनेन्ट डिपोजिट बढी भइसक्यो। कमर्सियल ब्याङ्क 27वटाको मात्रै पनि हेर्ने हो भने 3800 चाहिँ एसेट भइसक्यो। भन्दाखेरि यो विषयलाई त्यो त डिपोजिटरको पैसा हो, डिपोजिटरको पैसालाई कुशल ढङ्गले प्रोडक्टिभ सेक्टरमा अघि उहाँ हाम्रो चाहिँ जनक सरले भन्नुभएको छ, यसलाई समृद्धिसँग काहीँ न काहीँ जोडौँ भन्ने कुराहरू जिडिपीको ग्रोथसँग जोडौँ र केही केही कुराहरू चाहिँ सोसियल सेक्टरसँग पनि जोडौँ भन्न खोज्नु भएको छ। त्यस कारणले त्योतर्फ चाहिँ स्रोतलाई चाहिँ परिचालन गर्न सक्ने, परिचालन होइन कुशल परिचालन गर्न सक्ने चाहिँ नेतृत्व चाहिन्छ। जसलाई गरे पनि हुन्छ। एबिसी अहिले पत्रिकामा आएका नाम मध्येबाट छान्दा पनि भयो, त्यहाँभन्दा बाहिर अझ भेटिन्छ जसलाई छान्दा पनि जसलाई गरे पनि त्यसमा केही फरक छैन, तर गर्न सक्ने नेतृत्व गर्न सक्ने मान्छे चाहियो। अनि अर्को कुरो चाहिँ सरकारले के भनेको छ भने हामी 2022मा चाहिँ $2500सम्मको चाहिँ आम्दानी हुने चाहिँ देशमा चाहिँ अपग्रेड हुँदैछौँ, ग्रेजुएसन हुँदैछौँ भनेको छ। 2044सम्ममा चाहिँ त्यहाँभन्दा माथि झन्डै $12,000सम्म पुग्ने भनेर चाहिँ देशलाई त्यहाँसम्म लाने भनेको छ। भन्दा त्यो भिजन भएको चाहिँ नेतृत्व चाहियो। त्योसम्म चाहिँ पुग्न सक्ने ब्याङ्किङ सेक्टरले के के गर्न सक्छ त भन्ने कुराहरू चाहिँ गर्न सक्ने। र अर्को महत्त्वपूर्ण कुरा भनेको गभर्नर पद भनेको आलङ्कारिक पद होइन, यो चाहिँ एकदमै कार्यकारी पद हो र कार्यकारी पद भएको हुनाले नीतिगत जोखिम लिन सक्ने र आफूले नीतिगत जोखिम लिँदाखेरि हाम्रा चाहिँ दातृ संस्था विशेष गरी वर्ल्ड ब्याङ्क र आइएमएफ र नेपाल सरकारलाई पनि चाहिँ कन्भिन्समा गरेर नेपाल सरकारलाई पनि सहमतिमा ल्याएर नेपाल सरकारलाई पनि चाहिँ आफ्नो केही चाहिँ लजिकले चाहिँ यो चाहिँ काम ठिक छ भनेर चाहिँ सल्लाह दिएर काम गर्न सक्ने चाहिन्छ।
र हाम्रो ब्याङ्किङ क्षेत्रको अवस्था राम्रो भए तापनि त्यसले देशको समृद्धिको लागि, इन्क्लुजिभ चाहिँ विकासको लागि जे जति ब्याङ्कहरूबाट सहयोग हुनुपर्ने त्यो हुन सकेको छैन। एउटा परिवर्तन ल्याउनुपर्छ भन्ने एउटा खदिलो उहाँको विचार पनि सुन्यौँ हामीले। त मलाई चाहिँ नि रिक्वेस्ट आउँदाखेरि के रिक्वेस्ट आएको थियो भने ब्याङ्किङको बारेमा इन जनरल कुरा गर्ने होइन कि गभर्नरको चाहिँ नि अब नियुक्ति हुन लागेको छ। 5 गते चिरञ्जीवी नेपालको चाहिँ नि 5 गते चाहिँ नि अहिले गभर्नरको म्याद सकिन्छ, नयाँ गभर्नर 6 गतेदेखि आउनुपर्ने हो। त्यस कारणले अब हुन सकेको छैन। अब गभर्नर, अब आउने गभर्नरको चाहिँ नि योग्यता कस्तो हुनुपर्छ भन्ने बारेमा मेरो विचार चाहिँ नि व्यक्त गरिदिनु पर्यो भन्नुभएको छ। त्यसको लागि अब म कहाँबाट उठान गर्छु भने गभर्नरको चाहिँ नि उत्तरदायित्व जिम्मेवारी त गहन छ, तर प्रमुख मेरो रायमा, मेरो चाहिँ नि सोचाइमा गभर्नरको चाहिँ नि मुख्य चाहिँ नि चारवटा प्रमुख जिम्मेवारी जस्तो लाग्छ। एउटा त के भनेदेखि गभर्नरले चाहिँ नि अहिले उहाँको चाहिँ जिम्मेदारीमा मुद्रा नीति हरेक वर्ष घोषणा गर्नुपर्छ। त्यो मुद्रा नीतिको चाहिँ मुख्य उद्देश्य के छ भने हाम्रो नेपाली मुद्राको मूल्य अन्तर्राष्ट्रिय बजारमा स्थायित्व ल्याउनु, ह्रास हुन आउन नदिनु, त्यस्तै इन्फ्लेसनको रेटलाई पनि कन्ट्रोल गर्नु। त्यो एउटा धेरै अर्थतन्त्रको गतिविधिहरू, अन्तर्राष्ट्रिय चाहिँ गतिविधिहरू सबै विचार गरेर एउटा उपयुक्त मुद्रा नीति ल्याउनु पर्यो र कार्यान्वयन गर्नु पर्यो। मुद्रा नीति त राम्रोसँग सोच विचार गरेर आएकै छ, तर कार्यान्वयन गर्न भने बहुत जटिल छ, बडो गाह्रो छ। किनभने कार्यान्वयन गर्नलाई खालि राष्ट्र ब्याङ्कले मात्रै गरेर नहुने, समाजको सरकारले पनि मद्दत गर्नुपर्ने, व्यापारीहरूले पनि मद्दत गर्नुपर्ने, आम जनताले पनि मद्दत गर्नुपर्ने, जटिल छ। तर एउटा जिम्मेवारी त्यो भयो। दोस्रो कुरा चाहिँ नि राष्ट्र ब्याङ्क भनेको वित्तीय संस्थाहरू, वाणिज्य ब्याङ्कहरू, विकास ब्याङ्कहरू, फाइनेन्स कम्पनीहरू सबैको वित्तीय संस्थाहरूको अभिभावक भएर त्यसको सुपरिवेक्षण गर्नु, नियमहरू निकाल्नु, सुपरिवेक्षण गर्नु। त्यस कारणले गभर्नरको एउटा योग्यता के चाहियो भने वित्तीय क्षेत्रहरूको बारेमा प्रगाढ ज्ञान भएको व्यक्ति चाहियो। तेस्रो कुरा के आयो भने एउटा राष्ट्र ब्याङ्कको चाहिँ एक्टमा ऐनमा के लेखिएको छ भने राष्ट्र ब्याङ्क चाहिँ यो श्री 5 को सरकारको आर्थिक सल्लाहकार पनि हो। त्यसको भनेको मतलब के भने बजेट निर्माण हुँदाखेरि, इन्भेस्टमेन्ट पोलिसी निकाल्दाखेरि राष्ट्र ब्याङ्कसँग सल्लाह गरेर, किनभने श्री 5 को सरकारले चाहिँ नि अर्थ मन्त्रालयमा इकोनोमिक विङ तगडा हुनु अगाडिदेखि राष्ट्र ब्याङ्ककै इकोनोमिक सर्वेहरूको आधारमा चाहिँ नि इकोनोमिक पोलिसी निकालिआएको भइसक्यो। अहिले दुई अर्थ मन्त्रालयको इकोनोमिक विङ र राष्ट्र ब्याङ्कको चाहिँ नि संयुक्त प्रयासमा चाहिँ इकोनोमिक पोलिसीहरू निस्किन्छ, बजेटहरू बन्छ। त्यस कारणले इकोनोमिक पोलिसी अर्थशास्त्रको ज्ञान भएको मान्छे पनि चाहियो। र अनि फोर्थ कुरा के आयो भने विशाल छ राष्ट्र ब्याङ्कको उत्तरदायित्व पनि त्यो विशाल छ, कर्मचारीहरू पनि धेरै छ, ट्रेड युनियनहरू छन्। त्यस कारणले एउटा सक्षम लिडरसिप भएको एउटा एडमिनिस्ट्रेटर हुनुपर्छ। यो चार कुरा चाहिँ चाहियो।
हुन त नेपाल राष्ट्र ब्याङ्कको गभर्नर चाहिँ रिक्त हुनुभन्दा एक महिना अगाडि नै नियुक्त गरिसक्नुपर्छ भन्ने कुरा चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 मा लेखेकै छ। त्यो त पुरा हुन सक्ने अवस्था देखिएन। ढिलो भयो भने गभर्नरले यो चाहिँ अब प्रोसेसहरू अगाडि बढाउँछ जस्तो चाहिँ मलाई लाग्दछ। त्यो बारेमा म अलिक पछि आफ्नो धारणा राख्नेछु। र अहिले सरसर्ती नेपालको यो चाहिँ जुन वित्तीय र ब्याङ्किङ क्षेत्रको होइन कुरा गर्दाखेरि मेरो चाहिँ एउटा आशावादी दृष्टिकोण रहेको छ र अहिलेसम्मको मूल्याङ्कन पनि मैले चाहिँ सकारात्मक गरेको छु, जस्तो पूर्ववक्ता साथीहरूले गर्नुभयो त्यस्तै लाग्छ मलाई। इतिहास पनि लामो छ हाम्रो चाहिँ ब्याङ्किङ क्षेत्रको 1994देखिको। अब अहिलेसम्म आकारले पनि हामी चाहिँ राम्रै अवस्थामा छौँ। हाम्रो जिडिपी चाहिँ अहिले 34 खर्बको छ, अब ब्याङ्कको डिपोजिटै अझै 36 खर्बको छ होइन। त्यो हिसाबले चाहिँ हामी हाराहारीमै छौँ, त्यो पनि नराम्रो होइन। अब अरू वित्तीय अनुशासनका कुराहरू पनि यो पछिल्लो समयमा राम्रै भइराखेको छ, एनपिए पनि घटिरहेको अवस्थामा छ। अब एक्सेस टु फाइनेन्स जुन होइन वित्तीय एउटा पहुँच छ, अब त्यो पनि बढ्दै गएको छ। अहिले चाहिँ माथिल्लो वर्गको ब्याङ्कहरूको मात्रै चाहिँ वित्तीय पहुँच चाहिँ तपाईँको 60% छ। अब लघु वित्त र सहकारीको पनि जोडो भने चाहिँ 80% जति पुग्छ, 90 भन्नुभएको थियो अहिले कति साथीले, अब त्यो पनि हुनसक्छ होइन। त्यो हिसाबले साक्षरताको पनि कुरा राम्रै छ, पारदर्शिता पनि राम्रै छ। अब यो प्रविधि भनौँ न आइटीको उपयोग पनि जो ब्याङ्किङ क्षेत्रमा राम्रै भएको छ। अब खातावालाको सङ्ख्या त यहाँले सुनिहाल्नुभयो, 3 करोडभन्दा बढी खाताहरू खुलेको हिसाबले समग्रमा राम्रै देखिन्छ होइन यसलाई चाहिँ। र हाम्रो एउटा सबैभन्दा ठुलो हाम्रो शक्ति चाहिँ के हो भन्दाखेरि हाम्रो अर्थतन्त्रले, हाम्रो वित्तीय क्षेत्रले, हाम्रो ब्याङ्किङ क्षेत्रले जस्तोसुकै यो चाहिँ सङ्कटको बेलामा पनि आफ्नो एउटा शक्ति चाहिँ गुमाएको छैन। चाहे त्यो लामो द्वन्द्वकालमा होस् होइन, 10 वर्ष लामो द्वन्द्वकालमा होस्, यो क्षेत्र तहस नहस हुन पाएन। भले केही ब्याङ्किङ होइन यो चाहिँ युनिटहरू चाहिँ गाउँबाट विस्थापित भए त्यो अर्कै कुरा हो। त्यस्तै भुइँचालोमा पनि यसले चाहिँ आफूलाई चाहिँ होइन उभ्याएर चाहिँ अगाडि प्रस्तुत गर्न सक्यो। र मलाई लाग्छ यो कोरोना भाइरसबाट होइन उत्पन्न हुने आर्थिक समस्यालाई पनि यसले चाहिँ धान्न सक्छ जस्तो चाहिँ मलाई लाग्दछ। र त्यसैको लागि चाहिँ हामी तयार हुनुपर्छ भन्ने मेरो चाहिँ भनाइ छ। अब राष्ट्र ब्याङ्क भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दा सरकारको चाहिँ आर्थिक नीतिलाई कार्यान्वयन गर्नको लागि सहयोग पुर्याउने, त्यसको सबभन्दा पहिलो काम त्यही नै हो। त्यसपछि मात्रै त्यो चाहिँ होइन रेगुलेटर हो, त्यसपछि मात्रै त्यो सुपरभाइजर हो, र त्यसपछि मात्रै त्यो सरकारको चाहिँ यो चाहिँ वित्तीय एजेन्ट हो।